सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले यो धरान 10 स्थित नारायण पथ निर्माण भइरहेको छ। लगभग लगभग अन्तिम चरणमा छ। अब लगभग लगभग यो केही मिटर मात्रै यहाँनिर बाँकी छ निर्माण हुनको लागि। फर्मा हुँदैछ। फर्माको कारणले गर्दाखेरि यहाँ अलिकति ढिलो हुने भयो, नत्र भने आजै सकिने भन्ने यहाँ का प्राविधिकहरूबाट कुरा आइरहेछ। र यो ड्रेन 295 मिटर भनेर भनिएको छ। यो चाहिँ सबैभन्दा पहिला चाहिँ यो धरान खानेपानी बोर्डको यो ओहो नमस्कार नमस्कार नमस्कार। यो कम्पाउन्डसम्म चाहिँ सुरुमा निर्माण गरेको थियो। यो पछाडि तलतिर के होला भन्ने निकै विरोधाभास थियो स्थानीयहरूमा। यो चाहिँ अब यहाँसम्म त यति ठुलो बन्यो, तर योभन्दा तल चाहिँ के हुन्छ भन्ने कुरो निकै अनभिज्ञ जस्तो र अन्यल थियो भनौँ न, कसरी बनाउने के गर्ने भनेर। तर अन्ततोगत निकै रस्साकसी पछाडि यो निर्माण सम्पन्न हुँदैछ। हरेक दिन श्रमदाताहरूको र विशेष गरी यहाँ नारायण पथ वासीहरू एकदम यसपालि एकजुट भएर हरेक कुरोहरू आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले सहयोग गरेर र बाहिरबाट मैले जोड्न खोजेको चाहिँ धरानलाई चाहिँ श्रम पर्यटनसँग जोड्न खोजिरहेको छु। र धरानमा चाहिँ श्रम पर्यटन एउटा यो विषय त्यति उठान भएको छैन, कसैले पनि यो विषयलाई हल्का रूपमा लिएको छ। तर श्रम पर्यटन चाहिँ धरानमा भइरहेछ भनेर, किनभने चाहिँ यहाँ हरेक जिल्लाबाट एक रात बसेर कोही महिनौसम्म पनि यहाँ बसेर श्रमदान गरेर यहाँबाट केही सिकेर आफ्नो ठाउँमा गरिरहेका छन्। त्यसै क्रममा सिक्किमबाट आउनुभएका हाम्रो मङ्गल सिंह राई भन्ने उहाँहरूले अहिले सिक्किममा एउटा ठाउँमा श्रमदानबाट, ठाउँको नाम चाहिँ ठ्याक्कै याद भएन, सोसियल मिडियातिर धेरै देखिन्छ, उहाँहरूले अहिले धरानको सिको गरेर गरिराख्नु भएको छ। त्यसै गरी यता चुलाचुलीबाट पनि दुईजना भाइहरू आएर यहाँ श्रमदान झन्डै झन्डै 2 महिनाभन्दा बढी बसेर चाहिँ यहाँ श्रम एउटा संस्कार सिकेर आफ्नो ठाउँमा अहिले सानो अब निकोकमा भन्ने एउटा डाँडालाई चाहिँ उहाँ पर्यटक स्थल बनाइराख्नु भएको छ। तर यहाँ जतिको व्यापक भइरहेको छैन, किनकि स्रोत साधन हरेक कुरोको छ। तथापि यहाँ आएर अहिले धरानमा होटलमा बसेर श्रम गर्नेहरू पनि हुनुहुन्छ। यसको मतलब श्रम पर्यटनको पनि यहाँनिर विकास भइरहेछ। अब यसलाई चाहिँ कहाँसम्म पुर्याउने भन्ने कुरो चाहिँ यहाँका जनप्रतिनिधि, दलका नेतृत्वहरू होइन, सबैको यो चाहिँ जिम्मेवारी हो। तर यो विषयमा खासै प्रवेश गरिएको छैन र अरू विषयान्तर गरेर यस्ता राम्रो विषयलाई चाहिँ ओझेलमा पारिँदैछ। र धरानको पर्यटनको कुरो गर्ने हो भने धरानमा अहिले हर्क साम्पाङको उदय पछाडि निर्माण भएको श्रम शक्ति पार्कबाट हरेक दिन लाख हजारौँ चाहिँ कर सङ्कलन भइरहेछ, नगरको स्रोत सङ्कलन भइरहेछ। त्यो विषयमा कहीँ पनि न कहिले पनि यो नगरपालिकाको कार्यपालिकामा, नगरसभामा यस्ता विषयहरू कहिले उठान भएनन्। खालि नकारात्मक कुरोहरू मात्रै धेरै आइरहेछ। तर त्यो विषयहरूलाई चाहिँ ओझेलमा पार्नुहुन्न। त्यसले चाहिँ धरानको एउटा आयको एउटा राम्रो स्रोत भएको छ। हो, पक्कै पनि त्यहाँनिर नगरबाट पनि केही अथवा बजेटबाट पनि केही संरचनाहरू बनेका छन्, जस्तो आरा धरान नगरबाट बनेको हो र त्यहाँका अघिल्ला रिटेनिङ वालहरू नगरबाट बनेको र अहिले पनि नगरबाट केही बनेर, तर अहिले चाहिँ श्रमदान पनि त्यसमा जोडेर बनाएको हो। त्यसमा सबै श्रमदानबाट आउँदैन, गिटी, बालुवा, सिमेन्ट होइन आदि इत्यादि। तर जनताहरू आफै लागेर त्यहाँ बनाएको हुनाले पनि त्यो श्रम जोडिएको हो। तर त्यसलाई चाहिँ अलिकति अपव्याख्या गरियो। खैर केही छैन, त जति नै जे भए पनि श्रमदाताहरू घटेका छैनन्, श्रमदाताहरू जोडि नै राखेका छन्। यो चाहिँ एउटा सकारात्मक पक्ष हो। खालि हामी नेगेटिभिटी बढी लिन्छौँ होइन, त्यसले गर्दा पनि हामी पछि पर्नुको कारण, हाम्रो क्षेत्र पछि पर्नुको कारण चाहिँ मुख्य चाहिँ त्यही नै हो।
यसरी हरेक दिन दिनहुँ यहाँ आएर श्रमदान गर्नेहरू हुनुहुन्छ। त्यहाँ अस्ति एकजना सोसियल मिडियामा देखेको थिएँ, 13 दिनसम्म कोही आएर काम गर्छ बिना सिद्धि भनेर त्यहाँनिर कमेन्टहरू गरिरहेको थियो। एउटा कन्टेन्टै बनाएको देखेको थिएँ। यहाँ 13 दिन होइन, यहाँ 365 दिन आउने, 365 इन्टु त्यहाँ आउनेहरू पनि छन् होइन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ किन सहज पनि छ भने स्थानीय सरकार प्रमुख आफै लागेको कारणले पनि यो सहज भएको। त्यस्तै अरू ठाउँमा पनि थुप्रै स्थानीय सरकार प्रमुखहरू हुनुहुन्छ, दलका साथीहरू हुनुहुन्छ होइन, सबैले अभियान चलाउँदाखेरि झन् सहज हुने थियो। दलका क्याडरहरूलाई पनि यसरी नै लगाएर विकास, आफ्नो आफ्नो ठाउँको विकास गर्नको लागि एकदम सहज हुने थियो। तर त्यसतर्फ भन्दा पनि नेगेटिभिटी फैलाउनमा व्यस्त भएको कारणले गर्दा पनि एउटा रिजल्टहरू राम्रो आइरहेछन्। खालि ठेकदारले मात्रै बनाएर, यदि यो ठेकदारले बनाउनु थियो भने यो कम्तीमा पनि 6 महिनाभन्दा बढी लगाउन सक्थ्यो। यसलाई 6 महिनामा पनि मुस्किल हुन्थ्यो। त्यसो गर्दा यहाँ हरेक दिन पर्ने बाढीले, पानीले चाहिँ कति क्षति गर्थ्यो होला, यो बनाउँदै रहेको संरचना फेरि भत्काउँथ्यो होला। तर यसरी सयौँको सङ्ख्यामा हरेक दिन सयौँको सङ्ख्यामा आएको श्रमदाताहरूले गर्दाखेरि काम तीव्र रूपमा भइरहेछ, रिजल्ट आइरहेछ। यो चाहिँ एउटा नेतृत्वको कारणले गर्दा भएको भनेर प्रष्ट भन्न सकिन्छ। यहाँ देखिराख्नु भएको छ, यहाँ अहिले धरानको मात्रै र यो नारायण पथका मात्रै नभएर धरानभरिका र धरानभन्दा बाहिरको पनि अहिले आइराख्नु भएको छ। छिमेकी जिल्लाहरू धनकुटा, तेह्रथुम, पाँचथर, भोजपुर, दिक्तेल, उदयपुर, मोरङ, सुनसरीका अरू इटरी हाम्रो नगरहरूबाट साथसाथै मोरङबाट होइन, झापाबाट आइराख्नु भएको छ। मात्रै नभएर पश्चिम, सुदूरपश्चिमबाट पनि यहाँ आएर एक दिन भए पनि श्रमदान गरेर जानुभएको थुप्रै हामीसँग त्यस्ता रेकर्डहरू छन्। त्यो चाहिँ किन भन्दा त एउटा होस्टेमा हैँसे भन्छ नि, मिलाउनको लागि एक दिन आएर केही हुँदैन हुन त होइन, तर कमसेकम स्याबास भनिदिनु पनि एउटा ठुलो यो चाहिँ ऊर्जा हो। त्यो हिसाबले चाहिँ राम्रो कामको चाहिँ सराहना गर्नुपर्छ भनेर उहाँहरू आएर होटलमा बसेर होइन, आफ्नो खाएर यहाँनिर श्रमदान गर्न धरान आउनु भएको छ। त्योबाट नि धरान चाहिँ एक हिसाबले चाहिँ हामी किन लकी हो भने धरानमा चाहिँ संसारभरिबाट हामीलाई आर्थिक सहयोग गरिराख्नुपर्छ। नेपाली भाषीबाट हामीलाई आर्थिक स्रोत जुटिरहेको छ। त्यसको नतिजा हो यो दर्शक महानुभाव। यो अहिले बनेको यो ड्रेन यति मजबुत छ र यति ठुलो छ, अब यहाँ खरे नै छिराउँदा पनि अट्ने खालको यति ठुलो मजबुत ड्रेन बनेको छ। यहाँ देख्न सकिन्छ। योभन्दा अगाडिको ड्रेन चाहिँ योभन्दा एकदम सानो स्केलको भएको कारणले गर्दा पनि यहाँ नअटेर, ड्रेनमा नअटेर ड्रेन आउट भएको थियो। यो चोकबाट यसरी बनाइएको थियो र योभन्दा अगाडिको चाहिँ यस्तो थियो। यति सानो ड्रेनबाट चाहिँ आइरहेको थियो। त्यहाँदेखि यहाँ चाहिँ यति धेरै पानी मिसाएको छ, यहाँ झन्डै धरान 13 को स्वस्तिक चोकदेखिको तलको पानी चाहिँ यहाँनिर यो ड्रेनबाट यसरी यहाँ बगाइन्थ्यो। अनि यो ड्रेनबाट ओभरफ्लो भएर यति सानो बनाइएको थियो, यहाँनिर यति सानो ड्रेनबाट ल्याइएको थियो। यसको कारणले गर्दाखेरि चाहिँ रोडहरू पुरै यहाँनिर भत्किनुको कारण चाहिँ यहाँनिर ल यो रोड चाहिँ त्यो कारण चाहिँ भत्किएको, यहाँ ओभरफ्लो भएर गयो। त्यसको कारणले गर्दाखेरि यो सबै पिच चाहिँ यहाँ चाहिँ खोला बग्यो। यो ड्रेनबाट निस्केको पानीले यहाँ सबै पहिला भत्काएर यो सिमेन्टेड गरेको थियो, फेरि पछि भत्काएर यसरी पिच चाहिँ पानीको दुश्मन हो। अनि ड्रेनमा बग्नुपर्ने पानी बाहिर बगे पछाडि यो समस्या भएको। अब भने चाहिँ नारायण पथवासीले त्यो समस्याबाट मुक्त भएको छ।
ल आदरणीय दर्शक महानुभाव, अहिले पानी परिरहेछ। अझै पनि श्रमदाता बिहानदेखि काम गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ।
लगभग आज चाहिँ नसक्ने नै भयो, सायद भोलि सकिन्छ होला यहाँको ड्रेनको काम। पानी परेको छ। ल यो ठाउँ चाहिँ यति पुरानो ठाउँ हो। यहाँनिर चाहिँ यहाँ 2037 सालमा बनेको यत्रो ठुलो घर रहेछ यहाँनिर। यति ठुलो घर 37 सालमै बनेको छ यो। र यो एरियामा प्राय यस्तै किसिमको घरहरू थुप्रै छन् जो धेरै पुराना र ठुलो ठुलो कम्पाउन्डमा सहितको। यो घर पनि यति ठुलो कम्पाउन्ड रहेछ। 100+ जातिको यहाँनिर बोट बिरुवाहरू लगाइएको घर कम्पाउन्ड प्राय यो ठाउँमा सबै यस्तै किसिमको छ। र यो अन्तिम अन्तिम चरणमा अहिले काम भइरहेको अवस्था। ल नारायणपथ ड्रेनको काम युद्ध स्तरमा काम भइरहेछ। यहाँ देख्न सकिन्छ। यहाँ हो हल्ला सहित एकदम नाचगान म्युजिक सहितको काम भइरहेछ यहाँनिर। बिहानैदेखिको 7 बजेदेखिको अहिले लगभग 5 बजेसम्म यसरी काम भइरहेछ, कन्टिन्यू काम भइरहेछ यहाँनिर। ल यहाँनिर थुप्रै श्रमदाताहरू हाम्रो सुमन भाइ यहाँनिर। मौसम पनि अलिक राम्रो भएको छ, एकदम यस्तो राम्रो मौसम। ल हाई र खुसी, हाई हाई र खुसी काम। ओ ल ल यति धेरै श्रमदाताहरू यहाँनिर। आहा ल धेरै दिन पछाडि हाम्रो टिम देखियो। नमस्ते नमस्ते नमस्ते। ल नमस्कार नमस्कार सबैजनालाई। धेरै दिन धेरै दिन पछाडि मेरो बहिनी त अनुसार एकदमै नि त धुस्रे र फुस्रे। ल भेरी गुड, नगरौँ न। नमस्ते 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 आम्मा। ल आज सबैलाई भेट्यो है, सबै काम गर्नु हुँदो रहेछ है भन्ने थाहा भयो। आज सबै काम गर्ने हुँदो रहेछ, धेरै दिन पछाडि भेट भयो है। ल म चाहिँ एकदम सिक लिभमा थिएँ कि। ल ल ल ल म चाहिँ एकदम सिक लिभमा भएको हुनाले। ल ल ल खतरा श्रमदाताहरू ल सबैसँग आज भेट भयो। ल ल यहाँ चाहिँ एउटा कम्पाउन्ड लगाइसकेको घर भएको कारणले यसलाई प्रोटेक्सन पनि गर्नलाई एकदम निकै गाह्रो छ, यसलाई निकै चुनौतीपूर्ण कामहरू भइरहेछ यहाँ।
कुन जमानाको घर हो यो त यार? यो त कमसेकम 50 वर्ष भयो यो घर।
यो
पुरानो डिजाइन हो नि त, हिरो डिजाइन हो क्या त्यो।
ल आदरणीय दर्शक महानुभावहरू, आज असार 11 गतेको नारायणपथ ड्रेनको चाहिँ निर्माण कार्य बिहानदेखि है यो भिड बिहान 7 बजीदेखिको अहिलेसम्म यो 730को कुरो आयो, तर 700 होइन हजारै 30 दिँदा पनि यो घाटा नलाग्ने। बिहानदेखि यत्तिकै ननस्टप काम भइरहेछ। यसरी जनताको सहभागितामा बन्द गरेको धेरै अगाडि सुनेको थियौँ, तर यतिको व्यापक चाहिँ र प्रत्यक्ष सहभागिता भएर बनेको यो चाहिँ अहिलेसम्मकै ठुलो यो अभियान हो। यो चाहिँ यहाँ नारायण पथ वासी मात्रै हुनुहुन्न, यहाँ चाहिँ धरानभरिका र धरानभन्दा बाहिरबाट पनि आएर श्रम गर्दै धरानको पर्यटनलाई, श्रम पर्यटनलाई उहाँहरूले एकदम सपोर्ट गरिराख्नु भएको छ, श्रम पर्यटनलाई स्थापित गरिराख्नु भएको छ। यहाँनिर यो घर एउटा सुन्दर घर छ। यसको कम्पाउन्ड चाहिँ एकदम जिरोमा भएको कारणले गर्दाखेरि यसलाई जोगाउनलाई यति कठिन भइरहेछ अहिले। त्यो भएर अहिले रातारात गरे पनि यसलाई सक्नको लागि सबैजना लागिरहन्छ। सायदै यो 7 बजेसम्म यो काम हुनसक्छ आज। यति गहिरो छ यहाँनिर चाहिँ, यहाँ देखिराख्नु भएको छ। यहाँ यो फर्मलाई यसरी सेटिङ गरेर यति कठिन काम छ यो फर्म सेट गर्न नै निकै कठिन छ। यहाँ सानो छ एरिया, यो कम्पाउन्डको कारणले गर्दाखेरि एकदम जोगिएर काम गर्नुपर्ने। ल आदरणीय दर्शक महानुभावहरू, अहिले गोर्खा चौतारीको यो क्रस खुकुरी यहाँनिर माथि यो मोनुमेन्टमा यो टपमा राख्ने हो। चारैतिर चारवटा खुकुरी, एउटा खुकुरी 60 किलोको छ। यो दुश्मनलाई भेट्यो भने छप्पै पार्न काट्ने केटाहरू चाहिँ यिनीहरू नै नि। हेर्दै दुश्मन चाहिँ अनुहार हेर्दै पुरा दुश्मन चाहिँ भाग्ने खालको छन् केटाहरू नै। खुकुरी देख्दा त झन् साह्रो च्याट्टै, अनि 60 किलो खुकुरी छप्पै पार्दाखेरि कस्तो होला। ल ल भयो भयो, ल केटाहरूले उचाल है, उचाल्नुहुन्छ। आमामामा, ल यो चाहिँ पक्का प्योर पित्तलबाट मेटलबाट बनेको खुकुरी रोजन आर्ट स्टुडियोबाट निर्माण गरेर ल्याएको यो यसो छ। यो मैले श्रम मैले यो किन यो गोर्खा चौतारीसँग अहिले जोडिरहेको छु भने यो गोर्खा चौतारीमा जति पनि निर्माण भएको छ नि यो संसारभरिबाट रहेको गोर्खाहरूबाट डोनरहरू हुनुहुन्छ यहाँ, र यो श्रमदानबाट पनि बनेको हुनाले यसको माध्यमबाट श्रम संस्कृति पार्कमा अथवा धरानको यो एउटा आयको एउटा स्रोत बनेको छ श्रम संस्कृति पार्कमा। त्यसमध्ये सरी, यो गोर्खा चौतारी चाहिँ एउटा नमुना बन्दैछ, ऐतिहासिक बन्दैछ, जहाँ कि तिनवटा संस्थाहरू मिलेर युनाइटिङ अल the Gorkhas उहाँहरूको मेन मोटोबाट बनिँदैछ। त्यो भएको कारणले गर्दा पनि यो विशेष छ। र यहाँदेखि चाहिँ यो लाबुङ भ्यू पोइन्ट अहिले भने प्रष्ट देखेछ। यहाँको केही बुटानहरूलाई चाहिँ छाँटकाट गरेर यति मजाले यो यसलाई चाहिँ यहाँ माथिबाट हेर्न सकिन्छ र यो मुनिको प्रोटेक्सनहरू सबै गरिएछ। र यसरी धरानलाई चाहिँ पर्यटकीय एउटा नगरी बनाउनमा हर दिन यहाँ लागि पर्नुहुने गोर्खा चौतारी टिमलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण दाताहरूलाई, विशेष गरी यहाँ श्रमदान गर्नुहुने सबैलाई यो नगरलाई एउटा राम्रो एउटा संरचना बनाएर दिनुहुँदैछ। र धरान श्रम संस्कृतिको सहर हो भनेर चिनिसकेको छ र धरान चाहिँ पर्यटकीय सहर पनि हो भनेर चिनाउनको लागि हरेक प्रयासहरू उपायहरू अपनाइँदैछ। यसरी श्रम संस्कृति पार्कमा बनिने यी संरचनाहरू पक्कै पनि भोलिको धरानको लागि यो महत्त्वपूर्ण यो संरचना हुनेछ र गोर्खाहरूको एउटा इतिहास हुनेछ यो ठाउँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाको बनाएको छ यहाँनिर। ल यहाँ पनि ट्र्याक बनाइसकिएछ। यसरी वरिपरि फुलहरू रोप्ने, यो सौन्दर्यीकरण गर्ने कामहरू भइसकेको छ। शिलालेखहरू धम्माधम आइरहेछ। म भने यता सिताङ ब्रिज हुँदै म यता नम्बरीहटतिर छिरेँ। सिताङ ब्रिज हुँदै म माथि लाबुङ भ्यू पोइन्टतिर लाग्दैछु। र लाबुङ भ्यू पोइन्टबाट तपाईँहरूलाई म यहाँको दृश्यहरू देखाउँछु। यसरी यो चाहिँ बायो इन्जिनियरिङ गरिएछ यहाँ सबै। यो चाहिँ यहाँ देख्न सकिन्छ यो। ल पुरै ग्रिन बनाइसकिएछ यो भित्तालाई पनि। ओहो ल यहाँ देख्न सकिन्छ यो। ल अब भने लाबुङ भ्यू पोइन्टबाट मजाले देख्न सकिन्छ यहाँ। यस्तो मजाको भ्यू देख्न सकिन्छ माथिबाट हेर्दाखेरि। आहा, यता नम्बरी हट, यता टोयलेट, यस्तो मजाको। ल यहीँ लाबुङ भ्यू पोइन्टको छानाहरू चिटिक्क बनाएर यसरी गरिएछ। आदरणीय दर्शक महानुभावहरू, धरानमा पर्यटकहरूको गतिविधि बढिरहेछ। आन्तरिक मात्रै नभएर बाहिरी पर्यटकहरू पनि आइरहेका छन्। कारण चाहिँ यस्ता संरचनाहरू पूर्वाधारहरू बनेको कारणले गर्दा हो। त्यही भएर उनीहरूले पर्यटनलाई यदि प्रवर्धन गर्ने हो भने, पर्यटन क्षेत्रको विकास गर्ने हो भने पूर्वाधार अनिवार्य छ। त्यही भएर पूर्वाधारमा फोकस गरौँ। बिना पूर्वाधारको पर्यटन सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई नीति निर्माणदेखि लिएर सबै जनप्रतिनिधि, सम्बन्धित निकाय, पर्यटन क्षेत्रमा लागेका सबैमा यो जानकारी हेक्का होस्। बिना पूर्वाधारको पर्यटन सम्भव छैन। त्यसो भएको कारणले सबैजना पूर्वाधारमा चाहिँ फोकस गरौँ भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै किराहरू पनि कराइरहेको छ, साँझ परिसकेको छ। आज बिदा हुन चाहन्छु, फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।